यो भरेर माथि लेभलसम्म ल्याएपछि चाहिँ यसलाई ढलान गरिनेछ है।
होइन। तर पनि हामी श्रमदानबाट गर्ने हो। श्रमदातालाई तपाईँ चाहिँ कुनै पनि अप्ठ्यारो गाह्रो चुनौतीको कुरो केही पनि छैन। हामी सबै कुरो समन्वय गरिहाल्छौँ श्रमदानबाटै। तपाईँ चाहिँ यो सबै अहिलेसम्म 14 दिनमा तपाईँ चाहिँ गर्ने भएदेखि तपाईँ चाहिँ नानी के अरे 50-60 लाख जाँदैन त।
र
यही वाल तपाईँ चाहिँ 60 लाखको हेर्नु त, यो वाल मात्रै।
हो यो
अनि श्रमदानबाट तपाईँ चाहिँ कस्तो कस्तो काम के छ के अरे घट्दैन भन्ने कुरो होइन। उनीहरूले त्यो खालको एउटा भनौँ न, हुन त मैले क्लियरली चाहिँ म बुझेको छैन, तर तपाईँ चाहिँ त्यो खालको एउटा सोच विचारले तपाईँ चाहिँ बोलाइसकेपछि त जे पनि हुनसक्छ नि, होइन र? अनि वर्कर भिसामा चाहिँ कसरी जानु हो? एउटा तपाईँ चाहिँ वर्ल्डले चिनेको मनुसँग मलाई डर लाग्दैन। देशको लागि मैले तपाईँ चाहिँ मर्नुलाई के जस्तो पनि लाग्दैन। मैले हिजोको दिनमा तपाईँ चाहिँ म विदेशी भूमिमा तपाईँ चाहिँ मैले 17 वर्ष मैले ज्यान बलिदान दिएर आएको, बचेर नेपालमा म आफ्नो जन्मभूमि मातृभूमिमा
फर्स्टचोटि हाम्रो हर संसार पनि दिँदै गर्नु हेर्नु आफ्नो पनि।
उहाँले गर्नुभएको काम होइन। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी म श्रम संस्कृति पार्क यो फ्लावर ब्रिज बाट आज चाहिँ म यहाँबाट यहाँको काम होइन, यहाँको जानकारी दिँदै अगाडि बढ्नेछु। र अहिले चाहिँ फ्लावर ब्रिजमै यहाँ श्रमदाताहरू के गरिराख्नु भएको छ होइन, म यहाँ जाँदैछु। आजको अपडेट चाहिँ तपाईँहरूलाई यो रक गार्डनको अगाडिबाट नै, यो फ्लावर ब्रिजबाट नै जानकारी दिँदै अगाडि बढिरहेको छु भने यहाँ चाहिँ निकै समयदेखि नै यो संरक्षणको लागि होइन ज्ञानोदयको नेतृत्वमा भनौँ न काम भइरहेको छ। र आज चाहिँ यो के गरिराख्नु भएको छ भनेर म यहाँ जोडिने नै छु। अहिले भने चाहिँ यहाँ काम नै हेरौँ है। अहिले यहाँ पुर्ने काम गर्दै हुनुहुन्छ जस्तो लाग्दैछ, ट्र्याक्टरले ल्याइदिने सँगै यहाँ पुर्ने काम। नमस्कार, नमस्कार दाजु,
यत्तिकै
नमस्कार दाजु।
एकदम नन स्टप।
ल
हामीले रोपेको श्रमको बिउ यही होइन त दादा? उहाँ भिजिटर आउनुभएकोमा हामीलाई सहयोग गरिरहनु हुँदाखेरि,
बिल्कुल बिल्कुल।
ल घुम्न आउनेहरू पनि नमस्कार दाजु।
श्रमदान गर्नु हुँदाखेरि।
नमस्कार मेरो बहिनी।
के हुँदैछ दाइ यो?
यो तपाईँ चाहिँ हामीले यहाँ यो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको लागि चाहिँ हामीले यो जुन वालहरू राखेको छौँ, देख्नुभएको छ,
हजुर, हो हो
चाइनाको त्यो के अरे गेट वाल हुन्छ न, त्यस्तै नै लागेको छैन।
ग्रेट वाल।
हो,
त्यस्तै नै हामीले एकदमै यसलाई चाहिँ तपाईँ चाहिँ यसपालि चाहिँ बर्खा लाग्नुभन्दा पहिला नै हामीले यसलाई भनौँ न संरक्षण सेभ गर्नको लागि चाहिँ हिउँदमै अब हामीले लगभग हामीले सक्यौँ भनौँ न।
काम सुरु।
अब 14 दिनमा तपाईँ चाहिँ यति धेरै गइसक्यो भनेदेखि अलिकति हामीलाई चुनौतीको कुरो चाहिँ यो हो, पारीदेखि माल ओसार्नु पर्ने हुन्छ।
हो हो हो,
अनि तपाईँ चाहिँ तल कहाँदेखि मिस्किटी ओसारेर तपाईँ चाहिँ यहाँ गिटी भर्नुपर्ने, मिस्किटी झर्नुपर्ने हुन्छ।
हजुर, पुर्ने काम।
त्यो भएकोले यो चाहिँ अलिकति चुनौती छ होइन।
हजुर, हो
तर पनि हामी श्रमदानबाट गर्ने हो। श्रमदातालाई तपाईँ चाहिँ कुनै पनि अप्ठ्यारो गाह्रो चुनौतीको कुरो केही पनि छैन। हामी सबै कुरो समन्वय गरिहाल्छौँ श्रमदानबाटै। तपाईँ चाहिँ यो सबै अहिलेसम्म 14 दिनमा तपाईँ चाहिँ धेरै कामहरू भइसकेको छ।
र
अब बिस्तारै बिस्तारै यहाँदेखि हेर्दै जानु होला, यो मतलब वासरुमको पनि कामहरू भइसकेको छ होइन।
हजुर,
वासरुममा पनि तपाईँ चाहिँ रुम अब चाँडै बनिहाल्छ। यहाँको तपाईँ चाहिँ हाम्रो सचेत धरानी समूह मार्फत निर्मित तपाईँ चाहिँ यो गार्डनको जुन त्यो ग्याबिङ जाली छ, त्यसको पनि तपाईँ चाहिँ वारिपारिदेखि नै छेड परिरहेको थियो, त्यसलाई हामीले हिजै प्लम कङ्क्रिट ढलान गरिसकेको छौँ होइन।
हो
र यहाँ पनि तपाईँ चाहिँ यो बिचको पनि यो पानी झर्दै गरेको पनि हामीले अस्ति नै यो तपाईँ चाहिँ यो डुलोलाई कम्प्लिट गरिसकिहाल्छु। र पारीको त अब तपाईँ चाहिँ भन्नै पर्दैन, अब यति दह्रो बनाएको छौँ कि होइन।
हो
त्यसो हुनाले यो काम सायद विरोधीलाई त स्ट्यान्ड बाजी नै होला, आएर हेर्नु होला, घुमेर घुमेर आएर कहिले झन् भनेर भन्न चाहन्छु म।
है।
हजुर
र अहिले यो पुर्ने काम हुँदैछ होइन त?
हजुर, पुर्ने काम हुँदैछ।
यो कहाँबाट ल्याएर अहिले?
यो तल माया धरानी साबन छेउबाट चाहिँ तपाईँ चाहिँ पहिला त्यो मिस्किटीहरू चाहिँ तपाईँ चाहिँ खोला दोहन भएर चाहिँ तपाईँ चाहिँ एउटा जनताको भनौँ न विकासको लागि हुँदैन थियो भनेदेखि व्यक्तिको भनौँ न पर्सनल एकाउन्टहरूमा चाहिँ तपाईँको जम्मा हुन्थ्यो भनेदेखि अहिले चाहिँ जनताको लागि तपाईँ चाहिँ त्यो मिस्किटीहरू चाहिँ जे होस् एकदमै सदुपयोग भइरहेछ।
हो हो
जस्तो कि हाम्रो श्रम महागुरु नगरपिता श्रम महागुरु जो हर्कराज तामाङज्यू हुनुहुन्छ, उहाँ भनेको तपाईँ चाहिँ एउटा हर्कबाद तपाईँको विकासको क्रान्ति हो अहिलेको।
हो,
तपाईँ चाहिँ मैले देखेको छैँ र सबैले देखेको पनि त्यही हो। अहिलेसम्मको तपाईँको 46 सालदेखि यता तपाईँ चाहिँ विकास के गर्यो त होइन? भनौँ 40 वर्ष 46 वर्षसम्म तपाईँ चाहिँ के विकास भयो त? छैन नि होइन। तर 3 वर्षमा तपाईँको चाहिँ यति धेरै विकास हुन्छ भनेदेखि तपाईँ चाहिँ हर्कबाद नै हो तपाईँको चाहिँ विकासको क्रान्ति होइन। विकासको तपाईँ चाहिँ आशावादी बन्नु पर्दैन, जनता सक्षम भएर तपाईँ चाहिँ हामी उहाँलाई साथ दिउँ भनेपछि विकास तपाईँ चाहिँ अगाडि बढ्नु र नेपालले तपाईँ चाहिँ काँचुली फेर्नको लागि धेरै लाग्दैन, समय लाग्दैन।
समय लाग्दैन।
किनभने तपाईँ चाहिँ 30 वर्षपछि तपाईँ चाहिँ ड्रेन एजिङ नबन्नुपर्ने हाम्रो 11मा हामीले श्रमदानबाटै तपाईँ चाहिँ निर्माण गरिसक्यौँ भनेदेखि तपाईँ चाहिँ अब त्यो त एउटा उदाहरण नै सबैले देखिरहनु भएको छ नि त। भनेपछि तपाईँ चाहिँ यदि उहाँ जस्तै स्वच्छ भावनाको सङ्लो दिल भएको जनप्रतिनिधिहरू 753वटा नगरमा कमसेकम पनि तपाईँ चाहिँ 1000जना मात्रै नभए, 100जना मात्रै नभएर 50जना मात्रै भयो भने पनि तपाईँ चाहिँ विकास हुनेछ। र जनता चाहिँ सक्षम हुनु पऱ्यो, जनताले चाहिँ चेतना खोल्नु पऱ्यो। जनताको चेतना भयो भनेदेखि तपाईँ चाहिँ विकास हुनुको लागि केही पनि लाग्दैन। तर हामीले जहिले पनि के अरे अरूले विकास गरिदिन्छ, यसलाई पो भोट दिनु पऱ्यो भनेर आशावादी बन्यो भनेदेखि चाहिँ हुँदैन, आफै गर्नु पऱ्यो।
हो हो
आफै गऱ्यो भनेदेखि तपाईँ चाहिँ केही छैन। अब हेर्नुहोस् त, एउटा श्रमदाताले तपाईँ चाहिँ यत्रो काम गरिन्छ भनेदेखि ठेकदारहरूलाई ठेका पारेर तपाईँ चाहिँ त्यसमा भ्रष्टाचार गरेर तपाईँ चाहिँ कमिसन लिएर चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा विकास खोइ त कहाँ गयो त विकास होइन?
हो हो, हजुर, हो
त्यो श्रमदानबाट हो नि यो त। अब तपाईँ चाहिँ अस्ति नारायण पथमा तपाईँ चाहिँ श्रमदानबाट 5 दिनमा तपाईँ चाहिँ त्यति ड्रेन बन्यो। त्यहाँको उपभोक्ताज्यूहरू एकदमै भनौँ सक्षम र उहाँहरूकोमा पनि चेतना आएको भएदेखि त तलैसम्म आजसम्म तलैसम्म बनिसक्दैन थियो।
हो,
5 दिनमा तपाईँ चाहिँ त्यति बन्छ भनेदेखि अहिले तल पुजारसम्म बन्थ्यो, बन्दैन थियो।
बनिसक्थ्यो।
तर धरानमा के हुँदैछ अथवा नेपालमा कसले के गर्दैछ भन्ने कुरो चाहिँ तपाईँ चाहिँ हामीले जहिले युट्युबमा चाहिँ तपाईँ चाहिँ एउटा टिकटकको रमाइलो र युट्युबमा तपाईँ चाहिँ रमाइलो मात्रै हेरेर नबसौँ होइन, विकासमा तपाईँ के हुँदैछ कस्तो हुँदैछ त्यतिखेर नै त्यहाँको तपाईँको उपभोक्ताहरूले चाहिँ तपाईँ चाहिँ त्यहाँ आएर चाहिँ एउटा धरानको नगर प्रमुख जस्तो व्यक्ति एकदमै धुस्रै फुस्रै भएर हाम्रो आँगनमा विकास गरिदिनु हुँदैछ, हामीले पनि गर्नुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ जो कि जसले तपाईँ त्यहाँ विरोध गर्नुहुँदै थियो उहाँलाई भन्नुभएकोदेखि र साम्बाङज्यू जो नगर प्रमुखलाई चाहिँ हामी पनि तपाईँको साथमा छौँ, तलैसम्म गर्नुपर्छ भनेको चाहिँ आज तल पुग्दैन थियो त, पुग्थ्यो नि होइन।
हो हो, आजको दिनमा होइन तलसम्म नै
घडी तपाईँ चाहिँ बुझेपछि पछि आएपछि चाहिँ तपाईँ चाहिँ गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भनेर होइन नि त, सक्नु हुँदैन, निस्किनुहोस् होइन, एक बोतल पानी एकजनालाई पिलाउनुहोस्, त्यो पनि श्रमदानै हो होइन।
बनाइदिनुहोस्। हो, गरौँ।
सक्नुहुन्न तपाईँले त्यहाँ काम गर्नु, तर राम्रो गर्नुहुँदैछ भनेर तपाईँ चाहिँ त्यो एउटा ऊर्जा दिनुहोस्, त्यो पनि श्रमदानै हो नि त।
हो हो
गरिदिनुहोस् भनेर त तपाईँ चाहिँ अहिलेको जमानामा तपाईँ चाहिँ के अरे खेतालाहरूले त गर्दैन, अनि कहाँ तपाईँ चाहिँ के अरे तपाईँहरू चाहिँ घरभित्र पनि तपाईँहरूको आँगनमा चाहिँ हामीले आएर चाहिँ तपाईँ चाहिँ गर्दैन, नआएको होइन, आएको त 20वटा वडाको हामीले त्यो 10को वडा बनाउनुलाई आएको होइन र।
हो हो
तर त्यहाँ कसले विरोध गर्यो भन्दै गर्दाखेरि नाम लिइराख्नु पर्दैन, थाहा छ तपाईँलाई, तपाईँहरूले पनि बुझ्नुभयो।
हो हो
तर अहिले चाहिँ तपाईँ चाहिँ त्यहाँको उपभोक्ता समितिहरू तपाईँ चाहिँ सक्षम हुनुभएको छ, भनौँ न केही पछि पनि तपाईँ चाहिँ एउटा चेतना र तपाईँ चाहिँ मतलब भनौँ न त्यो बेलाको गल्तीलाई चाहिँ स्वीकारेर मेयर साहबलाई भेटेर चाहिँ विकास गर्नुपर्छ, गरिदिनु अब भन्नुभएको छ, त्यो पनि राम्रै कुरो हो।
हो
अब फेरि तपाईँहरू एउटा एकदमै ऊर्जा शक्ति लिएर चाहिँ तपाईँहरू हौसला लिएर त्यो ठाउँमा आउनुहोस्, हामी पनि आउँछौँ नि, तपाईँहरू सुरु गर्नुहोस्, हामी आइहाल्छौँ त्यहाँ। हामीसँग तपाईँको चाहिँ फर्मादेखि लिएर तपाईँको चाहिँ मिक्सरदेखि लिएर सबै कुरो छ। तपाईँको त्यो कमसेकम पनि 45 दिन पनि लाग्दैन, त्यो कति होला 200 मिटर पनि छैन होला, 200 मिटर होला लगभग।
हो हो
मैले झन्डै 300 समथिङ मिटर त तपाईँ चाहिँ 45 दिनमा गरेँ होइन।
हो
त्यो पनि तपाईँ चाहिँ मेरो त रिङ रोड छ, त्यहाँ त सिधा फर्माहरू घुमाइराख्नु पर्दैन।
हो हो
त्यहाँ के अरे त्यहाँ तपाईँ चाहिँ फर्मा ल्याउनुलाई यस्तो खालको के अरे डल्लो खालको घुमाउने त्यस्तो खालको छैन, सिधा। त्यो त तपाईँ चाहिँ एक महिनामा लगभग कम्प्लिट हुन्छ। तर उपभोक्ताहरूले चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न यो यसरी चाहिँ विकास हुँदो रहेछ भनेर चाहिँ तपाईँहरू चाहिँ आउनु पऱ्यो कि। हजुर आउनुहोस्, हामी त्यो ठाउँमा हुन्छौँ र यसरी नै काम गरौँ। जस्तो कि हामी सबै हातेमालो गरेर पार्टी तपाईँको दल भनेको आफ्नो ठाउँमा छ होइन, जाति धर्म भनेको आफ्नो ठाउँमा छ, तर हामी एउटा मानव हो, मानव प्रजाति चाहिँ तपाईँ चाहिँ एक भएर चाहिँ तपाईँ चाहिँ 21औँ शताब्दीमा काम गरौँ, मिलेर गरौँ होइन। धरानवासी जहिले चाहिने हो हामीलाई होइन। तपाईँ चाहिँ हामीलाई तपाईँ चाहिँ केपी ओलीजी के अरे प्रचण्डजी शेरबहादुर देउवाजी आएर हामीलाई साथ दिने होइन कहिले पनि होइन।
उहाँहरूले तपाईँ पार्टी दल त भनेको चाहिँ उहाँहरू त हो होइन, आदेश दिने त उहाँहरू त हो, तर यहाँ आएर विकास गरिदिनु भने काम गर्ने भने त उहाँहरू त होइन नि त। भोलि गएर तपाईँ चाहिँ मर्दाको मलामी बाँच्दाको जन्ती त हामी धराने नै हो नि त, मिलेर गरौँ, आउनुहोस् होइन।
हो
जस्तो कि अब तपाईँ चाहिँ अहिले हाम्रो एउटा माध्यम अथवा हाम्रो एउटा गाइड एउटा एकदमै हामीले खोजेको जस्तो तपाईँ चाहिँ जनप्रतिनिधि हाम्रो श्रम महागुरु हर्क साम्पाङजी हुनुहुन्छ होइन। हर्कबहादुर नै हो तपाईँ चाहिँ यो देशको क्रान्ति, तपाईँ चाहिँ विकासको क्रान्ति सबैलाई थाहा भइसकेको छ। त्यो भएकोले गर्दा हातेमालो गरौँ। धरान विकास हुनुको लागि केही लाग्दैन। अबको 2 वर्षमा तपाईँ चाहिँ धरानको काया पलट केही बेर लाग्दैन हौ। अब तपाईँ चाहिँ हिजो तपाईँ चाहिँ यो पाखा हेर्नु त, यो पाखा तपाईँ चाहिँ यो स्वामी देख्नु हुँदैछ नि, यो स्वामी मेरो हातले खनेको हो कि।
हजुर हो हो
यो तल हाम्रो दिप जी हुनुहुन्छ हाम्रो साथी, उहाँको घरबाट ल्याएको, उहाँको आमाको नाममा कसको नाममा ल्याउनु भएको, उहाँले उहाँदेखि उखालेर ल्याएको, हामीले ठुलै ल्याएको।
हो
यस्तो खरखरे पाखामा हामीले रोपेको छौँ त्यो अझैसम्म मेरोमा भिडियो छ, अरू केही बिरुवाहरू थिएन यहाँ। अहिले तपाईँ चाहिँ यो पाखाभरि तपाईँ चाहिँ हामी पुरै तपाईँ चाहिँ उजाड लाग्दो तपाईँ खडेरी मात्रै हुन्थ्यो। अहिले सबै बोट बिरुवा तपाईँको चाहिँ फुल राखेर तपाईँ चाहिँ चौताराहरू सबै राखेर तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ 2,84,000 उठ्नु भनेको तपाईँ चाहिँ अनि गरे हुँदैन रहेछ त, हुने रहेछ नि।
हरियाली
त्यो भएकोले गर्दाखेरि गरौँ सबै मिलेर। हामी गरे तपाईँ चाहिँ हामी जनता सक्षम भए तपाईँ चाहिँ देश विकास हुनुको लागि केही बेर पनि लाग्दैन।
अब
त्यो भएकोले गर्दाखेरि हर्कबहादुर नै हो देशको विकासको क्रान्ति, सबैले बुझ्नु पऱ्यो।
लाग्दैन।
र जो Harka Sampang our revolution Nepal team छ, कतिले तपाईँ चाहिँ हाम्रै समूहहरूले पनि तपाईँ चाहिँ नबुझ्नु भएको कुरोहरू सायद होला, मैले बुझेको छ तपाईँ चाहिँ हर्क साम्पाङ our revolution team जो छ त्यो पार्टीको नाम होइन र उहाँले दल खोल्नु भएको होइन, बुझ्नुहोस्।
हो
एउटा तपाईँको जननेता तपाईँ चाहिँ बीपी कोइराला होइन त, उहाँ पनि त तपाईँ चाहिँ एउटा व्यक्ति नै हो नि त होइन।
हो
उहाँले हो नि त तपाईँ चाहिँ अहिलेसम्म जननेता बीपी कोइरालाले गर्नुभएको कामहरूलाई तपाईँ चाहिँ सबैले प्रशंसा गरिन्छ होइन। तर पार्टी त तपाईँ काङ्ग्रेस खोल्नुभयो नि त, तर त्यो के अरे उहाँको जननेता एउटा के अरे बीपी कोइराला त पार्टी भएन नि त होइन, उहाँ त व्यक्ति हो नि त होइन। तर तपाईँ चाहिँ Harka Sampang our revolution Nepal team पनि तपाईँ चाहिँ एउटा व्यक्ति होइन, एउटा भनौँ न देशलाई तपाईँ चाहिँ अगाडि बढाउने चाहिँ तपाईँ चाहिँ उहाँ नै हो होइन। त्यो भएकोले चाहिँ उहाँलाई चाहिँ हामीले साथ दिनुपर्छ।
माध्यम
उहाँ नै हो अब तपाईँ चाहिँ यो देशको चाहिँ एक मात्रै भूमिपुत्र तपाईँ चाहिँ भनौँ न, एक मात्रै मतलब वन मान्छे, एक मात्रै तपाईँ चाहिँ मतलब भुइँ मान्छे चाहिँ तपाईँको चाहिँ उहाँ हुनुहुन्छ। उहाँ जस्तो देश विकास र देशको माया र जनताको माया गर्ने मान्छे छैन। अहिले भर्खर ल्याएको ट्र्याक्टर तपाईँ चाहिँ उहाँले जनताको लागि के अरे लग्जरी कार किनिदिनु भएको हो नि त, हो कि भन्दा?
होइन, हेर्नु त। हो हो हो
हिजोको दिनमा तपाईँ चाहिँ के अरे तपाईँ चाहिँ टिप्पर खोज्नु कहाँ जानुपर्छ, जेसिबी खोज्नु कहाँ जानुपर्थ्यो, उहाँले आफू चढ्ने लग्जरी कार चाहिँ तपाईँ चाहिँ उहाँ नचढेर जनताको लागि टिप्पर जेसिबीदेखि लिएर तपाईँ चाहिँ ट्र्याक्टरदेखि लिएर पानीको ट्याङ्करदेखि लिएर तपाईँ चाहिँ जनताको लागि तपाईँको लग्जरी कार किनिदिनु भएको छ नि त होइन।
हो
उहाँ जतिको जनतालाई माया गर्ने कोही रहेछ त? बुझ्नु पऱ्यो क्या हामी जनताले चाहिँ। 21औँ शताब्दीमा पनि हामीले एउटा हाम्रो चेतनालाई चाहिँ तपाईँ चाहिँ के हुँदैछ भन्ने खालको हामीले एउटा खोलिएन भनेदेखि हामीले दुःख पाउने। विकासको जहिले पनि हामी आशावादी मात्रै रहन्छ, आशा चाहिँ हुन्छ तर गरिदिने कोही पनि हुँदैन। र तपाईँ चाहिँ धुस्रै फुस्रै हुनु शर्माउनु भएन। धुस्रै फुस्रै भएर हामीले काम गर्नुको लागि घरमै पनि काम गऱ्यो भने घर राम्रो हुन्छ होइन, अथवा अलिकति खेती छ भने खेती गऱ्यो भनेदेखि खेती राम्रो हुन्छ होइन।
हो
त धुस्रै फुस्रै हुनुको लागि चाहिँ हामी र अल्छे चाहिँ हुनु भएन होइन। जस्तो कि हाम्रो एउटा जनप्रतिनिधि तपाईँको चाहिँ एउटा नगर प्रमुख जस्तो एउटा नगरपिता तपाईँ चाहिँ धुस्रै फुस्रै भएर तपाईँ चाहिँ काम गरिराख्नुहुन्छ होइन। उहाँलाई कोही आवश्यक थियो होला त? थिएन नि होइन। मलाई पनि थिएन नि आवश्यकता, मेरो पनि पेन्सन आउँछ के अरे आनन्द घर बसेको भए त मलाई के अरे कुनै आवश्यक थिएन नि त।
हो हो।
तर पनि देशको लागि तपाईँ चाहिँ एउटा इतिहासलाई तपाईँ चाहिँ किनेर पाइँदैन कि, बनाउने हो कि। त्यो भएकोले गर्दाखेरि सबैमा चेतना आउनुपर्छ
अबको स्टेप चाहिँ के के छ दाइ? यो अब यो वाल लगाइसक्नु भएको छ यतापट्टि होइन, ढलान भइसकेको छ, अबको काम
यहाँ। हजुर, अब काम भनेको तपाईँ चाहिँ यसमा हामीले मिस्त्री भर्छौँ, हजुर पुर्ने काम हुन्छ।
हो यसलाई पुर्ने काम। हजुर
त्यसपछि तपाईँ चाहिँ सोलिङ हुन्छ, ठुल्ठुलो ढुङ्गाले सोलिङ गर्ने हो। सोलिङ गरेपछि तपाईँको चाहिँ माथिबाट
ढलान
प्लम कङ्क्रिट ढलान हुन्छ होइन।
ढलान। ओहो हजुर
अनि यहाँको सकिन्छ। त्यसपछि फेरि यो जुन अलिकति थर्मा देख्नुपर्छ नि, हिजो हामीले त्यहाँ ढलान गरिसकेको थियौँ, त्यहाँदेखि माथि फेरि तपाईँ चाहिँ झन्डै 5 फिट माथि उठ्छ, 8.5 मिटरको होइन, त्यो छ।
हजुर हजुर हो
अनि माथि तपाईँ चाहिँ टोइलेटमा तपाईँ चाहिँ एउटा रुम बन्छ त्यहाँको ड्युटी भाइलाई, अनि त्यहाँदेखि रेलिङ बन्छ।
हो
अनि यो तपाईँ चाहिँ यो मिनी हाइड्रो पावरको यताबाट चाहिँ 3 फिट अब तपाईँ चाहिँ त्यहाँ अब फेरि वाल उठ्छ। त्यो सकेपछि फेरि अनि यता वारीपट्टिको हिजो सक्यौँ हामीले।
हजुर।
यो यता वारिपट्टिको चाहिँ जुन यो ग्याबिङ जाली देख्नुभएको छ नि, त्यो ग्याबिङ जालीमा चाहिँ पोहोरको विनाशकारी बाढीले यसरी हानेको थियो कि दुलो थियो, वारीदेखि नै दुलो परेको थियो।
हो हो हो।
वारीदेखि नै हामीले के अरे प्लम कङ्क्रिट गरिसकेको छौँ हामीले। हिजो तपाईँ चाहिँ त्यहाँभित्र चाहिँ माल लाएर एकदमै दह्रो भइसकेको छ। अहिले त्यहाँ जानुहोस् न, हजुरले पनि देख्नुहुन्छ त्यहाँनिर।
अब यताको काम सकेपछि माथिल्लो साइड सर्दै हुनुहुन्छ हो?
हजुर हजुर, यो भन्दा पनि यो अब यो सक्यो, यो सकेपछि तपाईँ चाहिँ यता आउँछौँ फेरि हामी टोइलेटपट्टि। अनि यहाँ पनि फेरि यो चाहिँ अहिले उठाउनु न, यहाँदेखि फेरि पारीदेखि मालो ओसार्नुपर्छ।
ओहो
यहाँ अब जुन प्लम कङ्क्रिट ढलान हुन्छ नि, त्यतिखेर तपाईँ चाहिँ यहाँ पारीबाट मालो ओसार्नुपर्छ।
हजुर, ओसार्नु पर्ने भएको कारणले गर्दा त्यहाँ
अरे तपाईँको चाहिँ यो नि के अरे यति चुनौतीको काम छ नि, तपाईँको चाहिँ पारीदेखि ल्याउनु पर्ने।
यो अब ठेक्कापट्टामा गर्दा कति लाग्थ्यो भन्नु त
ठेकापट्टा भए त ठेकदार उहिले भइसक्यो त, 50 लाखको त अहिले नै भइसकेको छ काम, 50 लाखको त काम अहिले नै भइसकेको छ।
है,
यो तपाईँ चाहिँ 100जनाभन्दा ज्यादाले चाहिँ यहाँ मालो सार्यो यहाँनिर।
यस्तो ठाउँमा होइन फेरि।
यो ढुङ्गा र तपाईँ चाहिँ यो गिटी सिमेन्ट बालुवा ओसार्दाखेरि तपाईँ चाहिँ कमसेकम दिनमा 100 लगभग तपाईँको 400-500जना लगाइसकेको छ मान्छे। भनेपछि तपाईँ चाहिँ यदि ठेकदारले त्यतिलाई पेमेन्ट गर्ने भनेदेखि तपाईँ चाहिँ अनि के अरे 50-60 लाख जाँदैन त।
हो
यही वाल तपाईँ चाहिँ 60 लाखको हेर्नु त, यो वाल मात्रै।
हो यो
अनि श्रमदानबाट तपाईँ चाहिँ कस्तो कस्तो काम चाहिँ तपाईँ चाहिँ गुणस्तरीय गरिँदो रहेछ त भन्ने कुरो चाहिँ तपाईँ चाहिँ हामीले बताइराख्नु पर्दैन। अब हामीले बतायो भने त के अरे स्टन्टबाजी ठुलो कुरो गऱ्यो भनिहाल्नुहुन्छ विरोधीहरूले, सबैले त भन्नुहुन्न है फेरि, तर विरोधीहरूले पनि कहिले काहीँ आएर हेर्नु होला, तपाईँहरूले आफै मूल्याङ्कन गरिहाल्नुहुन्छ यसलाई चाहिँ होइन।
हो आएर काम गर्नुपर्छ भन्ने छैन, आएर हेरिदिनु होला
हेर्नु मात्रै, काम गर्नु पर्दैन तपाईँ चाहिँ, दुसरै फुस्रै हुनु पर्दैन, आएर सधैँ हेर्नु मात्रै। तर पनि के अरे तपाईँ चाहिँ लाज पचेपछि त के राम्रो भन्नु सक्दै सक्दैन होइन, गाह्रो
है। त्यो हेर्ने दृष्टि नै कालो भएर होला कि के हो दाइ?
होइन होइन हो नि। अब तपाईँ चाहिँ मैले भनिरहेको छु त, पटक पटक भनिरहेको छु त, हाम्रो पत्रकार साथीहरूले नि तपाईँ चाहिँ यत्रो राम्रो काम गरेको छौँ, कोहीले पनि तपाईँ चाहिँ राम्रो काम गरेको छ भनेर त्यो चाहिँ लाउनु नसक्ने।
हजुर,
अब अस्ति त्यो हङकङमा एउटा गुन्द्रुकी बोलेको त्यो फेरि त्यसलाई चाहिँ सेयर गरेर चाहिँ आम्मा पुरै तपाईँ चाहिँ फेरि हाइलाइट हुनु खोजेको, गाली यति खाएको छ कि होइन।
हाइलाइट
आफ्नो आफन्त छैन के हो, छोराछोरी छ होइन, आफ्नो आफन्त होला है। अब तपाईँ चाहिँ आफ्नो मिसेसलाई पनि गाली खुवाएको छ, आमा बाउलाई गाली खुवाएको छ, छोराछोरीलाई गाली खुवाएको छ। अलिकति के अरे एउटा भनौँ न इमान इज्जत प्रेस्टिज छैन क्या साथीहरूको भन्छु कि म के। नामै के लिएर राख्नु पनि बिहान त नामै पनि मैले साह्रै रिस उठेछ। साथीहरूको आफ्नो आफन्त छैन कि के भन्छु कि म चाहिँ।
है।
त्यसो आफ्नो आफन्त भए त तपाईँ चाहिँ आफ्नो छोराछोरीको पनि, जस्तो कि मेरो छोरीहरू अब दुईजना कलेज पढ्ने भइसकेको छ, उहाँहरूको पनि कलेज पढ्दैन, सँगसँगै भेट्ला होइन।
हो
अनि तेरो बाउले चाहिँ यस्तो यस्तो विरोध गरिरहेछ भन्दाखेरि उसको पनि बेइज्जत छैन। अनि मेरो बाउले चाहिँ यसरी श्रमदान गरेको 3 साल भयो, यस्तो राम्रो काम गरेको छ, के अरे 89 डेजमा चाहिँ तपाईँ चाहिँ के अरे कोकाको पाइप ल्याएर त ग्रिनिज बुकमै हाम्रो त वर्ल्ड रेकर्ड पो लेख्नु भएको छ मेरो बाबाले त भन्दाखेरि चाहिँ तेरो बाबुले चाहिँ विरोध मात्रै गरेको छ भन्दाखेरि छोराछोरीको पनि बेइज्जत भयो नि त। उहाँलाई त छोराछोरीको बेइज्जत गर्ने के अरे अधिकार छ त छैन नि होइन। त्यो पनि सोच्नु पऱ्यो नि अलिकति, कस्तो खालको एक बारको जिन्दगी हो मान्छेको, हामीले मरेर लाने के छ त। उहाँले तपाईँ चाहिँ जति भ्रष्टाचार गरेर के अरे त्यो पैसा कमाओस् होइन, तर त्यो पैसाले तपाईँ चाहिँ एउटा इतिहास किन्दाखेरि किन्नु पाइन्छ। हामीले त काम गरेर इतिहास कमाएर जान्छौँ नि त। त्यस खै के भन्ने अब तपाईँले नबुझ्ने मान्छेहरूलाई बुझाउनु गाह्रै हुँदो रहेछ क्या। यो 21औँ शताब्दीमा पनि, 21औँ शताब्दी त्यो पनि चेतनशील प्राणी होइन भनेपछि अलिक गाह्रै हुन्छ,
है, बुझी बुझी बुझ पचाउनेलाई चाहिँ बुझाउन गाह्रो।
गाह्रो। त्यो बुझी बुझी बुझपुच्चाको हो नि त। तपाईँ चाहिँ अब त्यो हुन त पैसोको लागि बुझपुच्चाको हो, सिधै कुरो, पैसो सर्वै सर्व होइन। अहिलेसम्म मैले के अरे 1000जनाभन्दा धेरै को मलामी गइसकेँ, कसैले पैसा बोकेर गएको देखेको छैन। एउटा तपाईँ चाहिँ करोडपति अरबपति पनि तपाईँ चाहिँ मरेर जाँदाखेरि पैसा बोकेर जाँदैन कि, उसले केही इतिहास रच्यो भने इतिहास लिएर जाने हो, नत्र भने अरू केही पनि लिएर जाँदैन।
हो
र राम्रो काम सिकेको छ भने त्यही लिएर जाने हो। अनि यो नराम्रो काम जसले लिएको छ त्यो नराम्रो काम चाहिँ लिएर जान्छ फेरि उनीहरूले चाहिँ नर्कमा पनि ठाउँ पाउँदैन के भनौँ न। यसो सोच्दाखेरि त कि उहाँहरूको बेहोरा हेर्दा चाहिँ नर्कमा पनि ठाउँ पाउँदैन जस्तो लाग्छ कि।
अहिले हामीले यसरी कुरा गरिरहँदा ज्ञानु दाईको तर्फबाट चाहिँ यो हङकङ मेयरहरूको साम्पाङको हङकङ यात्राबारे चाहिँ के लाग्छ दाई?
होइन, हङकङ यात्रा चाहिँ नजानु भएकै राम्रो रहेछ, किनभने तपाईँ चाहिँ एउटा मेयर पदीय जस्तो मान्छे ओल्डले तपाईँ चाहिँ नेपाली भाषीले चिनेको मान्छे ओल्डले तपाईँ चाहिँ नेपाली भाषीले मात्रै नभएर तपाईँ चाहिँ छिमेकी राष्ट्रहरूले तपाईँ चाहिँ वर्ल्डव्यापी मानवहरूले उहाँलाई चिनेको मान्छेले चाहिँ तपाईँ चाहिँ एउटा वर्कर भिसामा जाँदै गर्दाखेरि तपाईँ चाहिँ श्रम गर्नु जानुपर्ने हुन्छ।
हो
श्रममा तपाईँ चाहिँ लाइन बन्नु भएर चाहिँ एउटा मेयर पदीय मान्छे चाहिँ तपाईँको श्रम स्वीकृति गरेर चाहिँ तपाईँ चाहिँ जाँदैछ भनेर चाहिँ तपाईँ चाहिँ कति विरोध कस्तो खालको उहरू आउँथ्यो होला होइन।
सन्देश।
आखिर उहाँको बडीगार्ड पनि छैन, उहाँको फ्यामिलीको पनि छैन कुनै पनि के अरे भिसाहरू होइन।
हो हो
एक्लै जाँदै गर्दाखेरि सेम त्यो के अरे हाम्रो बराको घटना भएन, त्यस्तो घटना घटाइदियो भने के छ के अरे घट्दैन भन्ने कुरो होइन।
हो
उनीहरूले त्यो खालको एउटा भनौँ न, हुन त मैले क्लियरली चाहिँ म बुझेको छैन, तर तपाईँ चाहिँ त्यो खालको एउटा सोच विचारले तपाईँ चाहिँ बोलाइसकेपछि त जे पनि हुनसक्छ नि होइन र। अनि वर्कर भिसामा चाहिँ कसरी जानु हो? एउटा तपाईँ चाहिँ वर्ल्डले चिनेको मान्छे तपाईँ चाहिँ आखिर उहाँ कमाउनु जानुभएको र यदि उहाँहरूलाई के अरे त्यति साह्रो नै वर्कर भिसा पठाउनु सक्नुहुन्छ र पठाउँछ भनेदेखि नेपालमा थुप्रै छ त बेरोजगारहरू, उहाँहरूलाई पठाउँछ न होइन।
हो हो
पुण्य काम पनि हुन्छ, कतिजनाले नानी पढाउनु पाएको छैन होला के अरे एउटा भनौँ न रोजगार नपाएर त्यस्तो व्यक्तिलाई तपाईँ चाहिँ बोलाउनु होइन।
हो
एउटा मेयर पदीय जस्तो मान्छेलाई चाहिँ बोलाउँदै गर्दाखेरि तपाईँ चाहिँ वर्कर भिसामा त साह्रै राम्रो हुँदैन होला नि मैले बुझेअनुसार त होइन। उहाँले तपाईँ चाहिँ अब त्यो जुन श्रम स्वीकृतिमा पनि त आफै जानु पऱ्यो होइन। त्यतिखेर उहाँको हैसियत के रहन्छ त?
हो
उहाँको त तपाईँ चाहिँ एउटा प्रेस्टिज डाउन र के अरे पद डाउन गर्नु बोलाए जस्तो भयो नि त त्यो सिधै। मैले चाहिँ त्यसरी बुझेँ। तर त्यो एकजना भनौँ न त्यो बहिनीले चाहिँ त्यसरी नबोल्नु पर्ने, आफै गाली खानुलाई उसले चाहिँ तपाईँ चाहिँ पुरै बोलिरहेछ, फेरि त्यो बहिनीले बोलेको हाम्रै के अरे धरानका साथीहरूले फेरि सेयर गरिरहेछ, हामीले यति राम्रो काम गरिरहेछौँ, कहिले पनि आएर उहाँहरूको क्यामेरा घुम्दैन यस्तो राम्रो काममा चाहिँ के यो हामीले भ्रष्टाचार गरेको हो र?
है।
यो हाम्रो मेरो व्यक्तिगत कामको लागि गरेको र यहाँ जति पनि छौँ हामी श्रमदाता व्यक्तिको लागि गरेको हो र? होइन नि, उहाँहरूको लागि पनि हो नि त गरेको। दुईवटा कोकाको पानी तपाईँ चाहिँ हामीले ल्याएर छौँ, त्यो पानी तपाईँ चाहिँ हामीले मात्रै खाएको छौँ र उहाँहरूले चाहिँ तपाईँ खानु भएको छैन र होइन। कमसेकम 9-10 वटा ट्याङ्की बनाएको छु, त्यो हाम्रो लागि मात्रै हो र? धरानको
कहिले कहिले रिपोर्टिङ गर्नु आउनुभयो यो मूलधारको पत्रकारहरू भनौँ न,
छैन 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 छैन। तपाईँ चाहिँ एकदमै तपाईँको पत्रकार भनेपछि तपाईँ चाहिँ एकदमै स्वच्छ भावनाको के अरे तपाईँ चाहिँ धर्म नथारिकन के अरे साँचो सत्य के अरे न्युजहरूलाई चाहिँ लाउनुपर्छ भन्छु म चाहिँ होइन। तपाईँ चाहिँ एउटा राम्रो कामको चाहिँ लागेको छैन, नराम्रो कामको चाहिँ तपाईँ चाहिँ सेयर गरे चाहिँ गरेछ, विरोध गरे चाहिँ गरेछ होइन। यो राम्रो कुरो हो त। उहाँहरू जस्तो एउटा बौद्धिक मान्छेले त्यस्तो गर्दै गर्दाखेरि तपाईँ चाहिँ आउने पिँढीहरूले के सिक्छ होइन?
नराम्रो कामको मात्र खोजी।
नराम्रो कामको मात्रै खोजी। अब तपाईँको थाहा भएकै कुरो छ होइन। हिजोको दिनमा तपाईँ चाहिँ पानी कस्तो थियो, यसपालि पानीको कोही समस्या भयो त? जति विरोध गर्नुहुन्छ नि उहाँले त्यति तपाईँको चाहिँ प्राकृतिक र तपाईँको चाहिँ सुङ्गिया पारुङले पनि हेर्छ। यसपालि तपाईँ चाहिँ खडेरी लाग्नु लाग्नु आँटेको थियो, दुईचोटि पानी परेको, पानीको स्रोतले तपाईँ चाहिँ मान्छेलाई छेत्यो खेलाइ सिधै कुरो।
अहिले खोलाको अवस्था हेरौँ होइन।
खोलाको अवस्था हेर्नु न, अब वैशाखमा यतिको पानी छ भनेपछि तपाईँ चाहिँ एउटा प्राकृतिकले पनि साथ दिन्छ क्या। अहिलेको जमाना त यो कलियुग हो कि, कलियुगमा तपाईँ चाहिँ कसैको के अरे नराम्रो भलो चाहनु हुँदैन, आफूलाई भेटिहाल्छ, साथीहरूलाई भेटिरहेछ नि।
हो हो
मैले भने त पहिला पनि भनेको थिएँ मैले, हाम्रो जुन राजसभाको हाम्रो गृहमन्त्री हुनुहुन्थ्यो नि त्यतिखेर हाम्रो रवि लामिछानेज्यू, डाइरेक्ट तपाईँ चाहिँ हाम्रो सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ जिल्ला लगेको होइन त, धरानमा नराखिकन पाप कराएको नि त।
हो
आज उहाँभित्र बस्दाखेरि कस्तो भयो होला? तपाईँ चाहिँ 19 दिन जस्तो तपाईँ चाहिँ नानीका आमाहरू सिधा सादा तपाईँ चाहिँ एउटा श्रम गरेर चाहिँ देशलाई विकास धरान विकास गरौँ भन्ने व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ भित्र कस्टडीमा राख्दाखेरि तपाईँको 19 दिनसम्म राख्दाखेरि कस्तो चाहिँ भयो होला होइन? पाप करायो नि, पाप त अहिले त तपाईँ चाहिँ कराइहाल्छ, आफैले भोग्नुपर्छ क्या। सुन्दा उहाँलाई नराम्रो लाग्ला, तर उहाँलाई थाहा छ गृहमन्त्रीले आदेश दिएर त तपाईँ चाहिँ जिल्लामा लगेको त, नत्र धरान राख्नुपर्ने होइन र।
हो
त्यति साह्रो तपाईँ चाहिँ के अरे क्राइम के गरेको थियो र? ज्यान मारेको थियो र? उहाँहरू देशद्रोही हो र? देशद्रोहीहरूलाई राख्नु सक्यो सकेन नि, पाप कराउँछ कि। त्यो भएकोले गर्दाखेरि यहाँका साथीहरूले पनि जति तपाईँ चाहिँ हामीले राम्रो काम गरेको छौँ, धेरै धेरै अपराध नसोच्नु होला। भोलि तपाईँको चाहिँ पाप कराउँदाखेरि त्यतिखेर पछुतो नगर्नु, त्योभन्दा पहिल्यै सक्षम हुनु। जो पनि होस्, पार्टीका दलका साथीहरू तपाईँहरू अग्रज भएर तपाईँ चाहिँ कमान्डर भएर माध्यम भएर राम्रो काम गर्नुहोस्। यस्तो हाम्रो नगर प्रमुख श्रम महागुरु जस्तो राम्रो काम गर्नुहोस्, उहाँलाई पनि हामी सघाउँछौँ, तपाईँहरूलाई पनि हामी सघाउँछौँ। यो क्राउड तपाईँहरूको पछि पनि आउँछ क्या, तर राम्रो काम गर्नु पऱ्यो। अब तपाईँ चाहिँ यो चाहिँ 50 लाख 60 लाखको के अरे काम हुँदैछ, त्यसमा तैँले 1 लाख 2 लाख पाउँछस् अनि हामी 10 लाख खान्छौँ, त्यो गर्नुपर्छ भन्यो भने चाहिँ हामी त्यस्तोमा चाहिँ आउँदैनौँ। हामीले चाहिँ 32 वर्ष नोकरी गर्दा त भएन भनेदेखि तपाईँ चाहिँ त्यो 1-2 लाखले के हुन्छ होइन?
हो हो
त्यो हो कुरो चाहिँ। तपाईँहरू पनि राम्रो काम गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। कसैले राम्रो नराम्रो हामी कोही भन्नु, राम्रो राम्रो नराम्रो नराम्रो भन्ने, सेतोलाई सेतो कालो कालो भन्ने। तर राम्रो काम गर्नुहुन्न र विरोधमा तपाईँ चाहिँ हर्क साम्पाङज्यू हाम्रो नगर पिता श्रममा आगो हुनुहुन्छ नि, उहाँलाई चाहिँ तपाईँ चाहिँ एटेक हान्नु आउनुहुन्छ भनेदेखि ज्ञानु चाम्लिङ चाहिँ फेरि हर्क साम्पाङ के अरे हाम्रो नगर पिता जो हुनुहुन्छ, जो हाम्रो माध्यम हुन्छ विकासको क्रान्ति, उहाँको अगाडि चाहिँ मेरो साथी हुन्छ के अरे। तर तपाईँहरूले सोच्नु होला मदन भण्डारी राजा मारेको मान्छे त के अरे भेटेको थिएन, त्यो नर्मल नसोच्नु होला। बदला लिनु सक्ने मान्छे चाहिँ क्षमता भएको मान्छे चाहिँ म हो। फेरि मर्नुसँग मलाई डर लाग्दैन, देशको लागि मैले तपाईँ चाहिँ मर्नुलाई के जस्तो पनि लाग्दैन। मैले हिजोको दिनमा तपाईँ चाहिँ म विदेशी भूमिमा तपाईँ चाहिँ मैले 17 वर्ष मैले ज्यान बलिदान दिएर आएको, बचेर नेपालमा म आफ्नो जन्मभूमि मातृभूमिमा तपाईँ चाहिँ म आइसकेको छु र मेरो मातृभूमिको लागि जसले राम्रो काम गर्छ उसको लागि मैले ज्यान दिनुको लागि र मेरो मातृभूमिलाई ज्यान दिनुको लागि मलाई कुनै डर चाहिँ हुँदैन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू अब धेरै सोचेर मात्रै पाइला चाल्नु होला, राम्रो काम गर्ने मान्छेको पछि नपर्नु होला होइन, त्यो भन्न चाहन्छु। र तपाईँहरूले फेरि पनि राम्रो काम गर्नुहुन्छ भनेदेखि हामी सबै यो श्रमदाताहरू तपाईँहरूकै पछाडि छौँ, तपाईँहरूलाई हामी साथ दिन्छौँ। र यो विकास गर्दै गरेको यो मेरो लागि मात्रै अनि यहाँ श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको लागि मात्रै होइन, यो विकास गरेको 3 लाख धराने जनताको लागि गरेको छौँ र 3 करोड नेपाली जनताको लागि हामीले काम गरेको छौँ।
हजुर नमस्कार। मेरो पनि
हजुर,
नमस्कार। ल,
म उदयपुर बेल्टाबाट आएको, यहाँ हेर्नु नि आएको।
ए हजुर, ए हस्,
उदयपुरबाट।
हजुर उदयपुर बेल्टाबाट, मेरो उदयपुर बेल्टा उमा मेरो चाहिँ बिबिसी पर्छ घर।
हजुर,
ए
मेरो नाम पवित्र राई हो।
आज पहिलोचोटि आउनुभयो
हजुर फर्स्टचोटि हाम्रो हर गर्नु हेर्नु आएको पनि
उहाँले गर्नुभएको काम होइन?
अब यस्तो मलाई चाहिँ पोहोर पनि आएको पहिला सुरुमा पनि साह्रै मलाई चाहिँ राम्रो लाग्छ, साह्रै राम्रो लाग्छ मलाई चाहिँ।
हजुर,
हेर्नुहोस् म एकछिन घुमेर आउँछु।
हस् हस्।
ल हस्, धन्यवाद।
बेलटारदेखि आउनु भएको भन्ने अब उहाँले भन्नुभयो होइन, यस्तो त कति आउनुभएको छ उहाँहरू जस्तो अब तपाईँ चाहिँ उहाँले जो भन्नुभयो नि हर्क साम्पाङजीलाई हेर्नु आउनुभएको होइन, हामी त गर्वको साथमा खुसी हुनुपर्छ नि त। हामी यो झुस्रै र फुस्रै भएको छौँ, घुम्नेहरू कति आउनुहुन्छ उहाँहरूले तपाईँको कहिले अब तपाईँ चाहिँ खाजा खानाको लागि पनि साथ दिई जानुहुन्छ, कहिले काहीँ तपाईँ चाहिँ अब पानीको लागि, कहिले तपाईँ चाहिँ बेल्चै हान्नु सक्नु। हिजो सङ्घसभाको भाइले एक ट्र्याक्टर बेल के अरे मिस्त्री झार्नुलाई नै हेल्प गर्नुभयो भनेपछि तपाईँ चाहिँ एउटा यो then कसको हो त?
ओहो
हाम्रै नगर प्रमुख हर्कराज साम्पाङज्यूको होइन र?
ओहो
आज तपाईँ चाहिँ हजारौँको सङ्ख्यामा तपाईँ चाहिँ श्रमबार, हामी शनिबारलाई श्रमबार भन्ने गर्छौँ, हजारौँको सङ्ख्यामा एक भएर तपाईँ चाहिँ हामी काम गर्छौँ, त्यो then कसको हो त? सबैलाई चिनाउने अवसर कसले दिएको त? उहाँकै होइन। अनि उहाँ जस्तो तपाईँ चाहिँ देशको विकासको क्रान्ति उहाँ नभएर को हुन्छ त? अनि उहाँको तपाईँ चाहिँ एउटा हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम राख्दै गर्दा कतिपय साथीहरूले अहिले विरोध गर्नु थालेको छ कि यो त राम्रो हुँदैन भनेर। बुझ्नु पऱ्यो नि, बुझ्ने मान्छे हो नि त। तर राम्रो हुँदैन भन्दै गर्ने साथीहरू चाहिँ हर्क साम्पाङ जो नगर प्रमुख नगरपिता श्रममा आगोहरू हुनुहुन्छ उहाँको नाम बेचेर चाहिँ तपाईँ चाहिँ राजनीतिको लागि तपाईँ चाहिँ झुल्किएको साथीहरूले चाहिँ खबरदार भइहाल्नु होला। हामी खबरदार गर्छौँ। नगर प्रमुख हर्कराज साम्पाङजीको नामबाट बेचेर चाहिँ तपाईँ चाहिँ चिनिएर चाहिँ जनतालाई आँखामा छारा हाल्नु नखोज्नु होला कहिले पनि। अहिलेको जनता लाटो छैन, जनता चेतना भइसकेको छ, चेतनशील भइसकेको छ। त्यो भएकोले गर्दाखेरि हर्क साम्पाङ एउटा वर्ल्ड व्यापी वर्ल्डमा फेमस भएको व्यक्तिको साथ उहाँको स्क्रिनमा आएर चिनिएर राजनीतिक पृष्ठभूमिमा गएर चाहिँ भोलि म राजनीति गर्छु भन्नु नखोज्नु। जनता चेतना भइसकेको छ, एक एक जनताले तपाईँ चाहिँ मूल्याङ्कन बुझिसकेको छ अब कसले काम गर्छ कसले गर्दैन। र अब भनौँ न पार्टीको साथीहरू पनि तपाईँ चाहिँ अब 84मा भोट माग्न आउँदै गर्दा चाहिँ कसरी आउने होला, के काम गर्ने होला, के काम गर्छु भनेर आउने होला। अब मेरो घर अगाडि आयो भने त के विकास गर्छु भने आफै श्रमदानबाट के अरे मेरो उपभोक्ता जति पनि हुनुहुन्छ डाङडुङै हामीले श्रमबाटै आफै के अरे विकास गरिहाल्छु। अनि त्यहाँदेखि के चाहिँ विकास गर्छु भनेर आउने, के चाहिँ तपाईँ चाहिँ एजेन्डा लिएर आउने, गाह्रो छ है।
ओहो,
त्यो भएकोले गर्दाखेरि जसले पनि तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमलाई बुझ्नु भएको छैन र तपाईँ चाहिँ यो राम्रो हुँदैन भनेर कतिले अब भनिराख्नु भएको छ, त्यो नभन्नु होला। एउटा तपाईँ चाहिँ उहाँ भनेको चाहिँ विकासको एउटा शीर्ष हो क्या, त्यति भन्न चाहन्छु। हस्।
हस्, धन्यवाद दाजु। ल दर्शक महानुभाव, अहिले भर्खरै मैले ज्ञानु दाइसँग निकै लामो कुराकानी होइन, विषयवस्तु सँग सम्बन्धित होइन, अहिले चलेको कुरा, अहिले भइरहेको कुरा बारे नै कुराकानी गरेँ र अहिले चाहिँ यहाँ यसरी काम भइरहेको छ। म तलै गएर देखाउँछु यो खोला काटेर आउने ऊ चाहिँ छैन है, तर पनि म प्रयास गर्नेछु। र हेर्दा हेर्दै यो फ्लावर ब्रिज को संरक्षणको लागि चाहिँ अहिले निकै काम भइसकेको छ। अबको कामहरू के के भनेर पनि यहाँ जानकारी दिइसक्नु भएको छ ज्ञानु दाइले है। सँगै यहाँ माथिल्लोपट्टि पनि अहिले काम भइरहेको छ। यो सर्दु मिनी हाइड्रो पावर होइन, यहाँ यसको संरक्षणको लागि पनि अहिले यहाँ वाल लाउनको लागि सेटिङ गर्दै हुनुहुन्छ भने यता रक गार्डनतर्फ चाहिँ यो ग्याबिङ जालीसँगै ढुङ्गाको संरक्षणको लागि देख्न सक्नुहुन्छ, ढलान भइसकेको छ। र यसरी यो बर्खा लाग्नुभन्दा अगाडि नै यो चोटि चाहिँ काम भइरहेको छ र यहाँबाट पानी लगेर अहिले भर्ने काम पनि भइरहेको छ। अहिले चाहिँ म यता काम गर्दै हुनुहुन्छ होइन, त्यहाँसम्म चाहिँ जान सकिँदैन यहाँबाट, किनभने खोला पनि छ होइन, काम गर्नेहरूलाई डिस्टर्ब पनि हुन्छ, त्यही भएर म त्यता चाहिँ गइनँ। अब त्यसलाई पुरेर होइन, यो मिस गिटीहरूले पुरेर माथिबाट ढलान गर्ने भन्नुभएको छ। श्रमदाताहरू चाहिँ यसरी लागिराख्नु भएको छ श्रमदाताहरूले होइन, हेर्दा हेर्दै देख्न सक्नुहुन्छ। अहिले यता वाल ढलान, उता पनि वाल ढलान, वाल उठाइसक्नु भएको छ भने अब चाहिँ त्यसलाई ढलान गरेर पानी बग्ने ठाउँ यतापट्टिकै जस्तो बनाउँदै हुनुहुन्छ। पानी निकै ठुलो छ र आज चाहिँ विशेष गरी फ्लावर ब्रिज बाट जानकारी दिँदै दिँदै यो फ्लावर ब्रिजको संरक्षणको लागि चाहिँ अहिले ग्याबिङ वालहरू चाहिँ लाउने काम सम्पन्न भइसकेको छ। अब ढलानको काम बाँकी छ, त्यो पनि कसरी हुन्छ अवश्य पनि हामी जानकारी दिने नै छौँ भन्दै श्रमदाताहरूलाई धेरै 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 धन्यवाद होइन। दाताहरू पनि जोडिनु भएको कुरा गर्नुभएको थियो होइन, दाताहरूलाई पनि सम्झिनु पर्ने हुन्छ, यहाँ नजोडे पनि अरू ठाउँ जोडिनु भएको छ। र विशेष गरी श्रमदाताहरूलाई र राम्रोलाई राम्रो भन्न सक्नु चाहिँ पर्छ भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्कार।
गाडी ट्र्याक्टर आएर ल्याङ्की।